194 नम्बर सीमा स्तम्भदेखि 195 को बीचमा पर्ने 5 हेक्टर क्षेत्रफलमा फैलिएको उक्त तालमा भारतको दबदबा बढ्दै गएको छ। भारतले सीमामा ज्यादती बढाएर नेपाली भूमिमा रहेको प्यारा तालमा आफूले माछा मार्ने र नेपालीलाई जान समेत रोक लगाउने गरेको छ।
ठेक्का हुन्थ्यो। अब तपाईँ 12-15 वर्षबाट यता तपाईँको इन्डियाले डर त्रास गरेर पनि हामी तपाईँ यतातिर आउन डर लाग्छ। अनि उसले आएर आफै अतिक्रमण गर्छ। हाम्रो 196 पिलर पारी छ, अन्त जग छ हाम्रो सर, 94 पनि पारी छ, 95, 96 यहाँ पारी छ, लगभग 100 मिटर भित्र छ।
विगतमा नेपालीले नै ठेक्का लिएर माछा मार्ने गरे पनि अहिले नेपालीहरूले तालसम्म पुग्न समेत नपाउने अवस्था छ। ताल क्षेत्रभन्दा 1 किलोमिटर भारततर्फ नेपालकै भूभाग छ, तर भारतीयले प्यारा ताल आएर कब्जा गरेको स्थानीयको गुनासो छ। स्थानीयले विगतमा भएका सीमा सर्वे टोलीले गम्भीर त्रुटि गरेको हुन सक्ने भन्दै तत्काल नयाँ सर्वे गर्नुपर्ने बताएका छन्।
समस्या त भारतीयले गरिरहन्छ नि, समस्या कहिले एसएसबीहरूले गर्छ, कहिले अब यो ताल विषयमा पनि यहाँ पनि आएर उनीहरूले पुरा उ गरेर जान्छन्, त्यस्तो भइरहेको छ। आफ्नो निजी हुन्थ्यो भने गरिन्थ्यो होला हाम्रो नेपालबाट पट्यास, अब इन्डियाको हो जान्छ भनिरहेछन्, त्यही भएर त्यति खासै गरिरहेको छैन।
अहिले त्यस्तो अवस्था भए पनि केही वर्ष अघिसम्म उक्त प्याराताल नेपालीले नै भोगचलन गर्दै आएका थिए। अहिले भारतले उक्त क्षेत्रमा जान समेत नदिएपछि पर्यटकीय रूपमा समेत रमणीय रहेको प्यारा कुरूप बनेको छ। उक्त क्षेत्रमा सीमा विवाद बढिरहेकाले संयुक्त सीमा सर्वेको टोलीले समेत काम गर्न नसकेको जनप्रतिनिधिहरू बताउँछन्। भारतीय पक्षले दिन प्रतिदिन सीमा मिच्दै जाँदा समेत सरकारले ध्यान नदिएको भन्दै जनप्रतिनिधि नै आक्रोशित छन्।
को स्रोत भएको नाताले पनि त्योसँग सम्बन्धित भएको हुनाले हाम्रो यो 42 सालसम्म एकलौटी रूपमा नेपालले अथवा जीविसले चाहिँ ठेक्का दिने गरेको थियो।
भारतसँग सीमा जोडिएका सीमावर्ती नेपाली बस्तीमा भारतको ज्यादतीले नागरिकको ज्यान समेत जाने गरेको छ। कञ्चनपुरमा त झन कहिले भारतीय निकुञ्जका जनावरको आक्रमण त कहिले भारतीय एसएसबीको गोलीले नेपालीको मृत्यु हुने गरेको छ। यति हुँदासम्म पनि उदासीन बनेको भन्दै सरकारलाई नागरिक संरक्षणको दायित्व लिन सीमा क्षेत्रका नागरिक ध्यानाकर्षण गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।